सर्वप्रिय गायिका सरु गौतमलाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु। सरुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। रेडियो आहा सुनेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ। हजुरलाई?
मलाई पनि एकदम ठिक छ। बसी बिहालै छ होइन, श्रोता दर्शकहरूसँग चाहिँ अप्रत्यक्ष रूपमा भए पनि भेट्न पाइन्छ दिनै विषय भनौँ न कार्यक्रममा रहेपछि।
हजुर हजुर,
साङ्गीतिक क्षेत्रमा कतिको उपस्थिति छ पछिल्लो समय चाहिँ?
उपस्थिति छ।
पछिल्लो समय यहाँको सिर्जना कुन बजारमा हो?
पछिल्लो समय मेरो मुभीको सङ रिलिज भएको थियो, दिलमाया टूको छुट्छ कि साथ।
सबै खालका सिर्जनाहरू, सबै खालका गीतहरूमा तपाईँको उपस्थिति छ।
हजुर।
गायिका भइसकेपछि अथवा यो गायन क्षेत्रमा लागिसके पछाडि सबै भेगलाई चाहिँ हेर्नुपर्छ अथवा सक्नुपर्छ भन्ने मान्यता हो अथवा के छ? तपाईँ टिपिकल लोकदोहोरी मात्रै होइन, चलचित्रका गीतहरू मात्रै होइन, पप गीत पनि, अनि त्यहाँमाथि सुगम सङ्गीत होइन, आधुनिक गीत त तपाईँले सुरुबाटै सुरु गर्नुभएको हो।
हजुर हजुर
विभिन्न तपाईँ सुदूरपश्चिमका भाकाहरूलाई पनि टपक्कै टिपेर गाउन जस्ताको तस्तै त्यहाँकै लवजलाई समेट्न सक्नुहुन्छ।
हजुर
अझ हिडन त तपाईँ तामाङ भाषाको गीतलाई पनि उस्तै लवजमा गाउन सक्नुहुन्छ, अझ डोटेली भाषामा पनि गाउनु भएको छ जस्तो लाग्छ।
हजुर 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 हजुर।
यो गायनमा सबै हुनुपर्ने एउटा तपाईँको ट्यालेन्ट हो कि अथवा गाउनुपर्छ भन्ने मानसिकताले तपाईँले यो अभ्यास गर्न थाल्नुभयो?
यस्तो हो, एउटा गायिका भइसकेपछि होइन सबै किसिमको गीत चाहिँ गाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई। अनि मैले त्यही भएर पनि सबै खालको गीत गाउने कोसिस गरेँ होइन। त्यही भएर पनि अब डोटेली भाषाको चलचित्र नन्दीमा मैले देउडा मिक्स भएको गीत गाएको थिएँ। अनि तामाङ गीत भन्नुभयो हजुरले। अब तामाङ गीत चाहिँ अब गाउँमा होइन तामाङ बस्ती पनि हुनुहुन्छ छरछिमेकीहरू, त्यो भएको भएर चाहिँ अब अलिअलि तामाङ भाषा पनि बोल्थेँ। तामाङ गीतहरू पनि गाउँछु अलिअलि, तर रेकर्ड नै चाहिँ भएको छैन। तामाङ गीत पनि रेकर्ड गर्न चाहिँ एकदम मन लागेको छ।
सबै क्षेत्रमा हात हालौँ अथवा सफलता के कसो रहला त्यो आफ्नो ठाउँमा छ, तर सबै क्षेत्रमा काम गरौँ भन्ने अब आशय पनि हो।
हजुर, काम गरौँ भन्ने चाहिँ लाग्छ मलाई।
अब अलिकति यहाँको शैशवकाल त्यो बालापनतिर फर्केर जाउँ न। साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि त म गायिका बन्छु भन्ने त तपाईँलाई थिएन सम्भवतः लाग्छ होइन?
थिएन थिएन।
तपाईँका अटोभित्र त तपाईँका साथीहरूका धेरै नै शुभेच्छाहरू छन्, त हिरोइन बन भनेर लेखेका होइन, तर त्यो सपना त आज पुरा भएन नै।
हजुर हजुर, भएन भएन।
गायिका चाहिँ कसरी बन्नुभयो त?
अब हजुरले अटोको कुरा गर्नुभयो, मलाई त त्यतिखेरको याद दिलाइदिनु भयो हजुरले होइन। अब मेरो बालापनमा चाहिँ म हिरोइनहरूको अब क्यारिकेचर गर्ने होइन, अनि अब म चाहिँ हिरोइन बन्छु भन्ने त्यस्तो थियो। अनि साथीहरूले चाहिँ तेरो हिरोइन बन्ने लक्ष्य पुरा होस् भन्नुहुन्थ्यो, यताउति भन्नुहुन्थ्यो।
हो
तर म जब गायन क्षेत्रमा चाहिँ म कसरी प्रवेश गरेँ भन्दा यो 19 दिनको जनआन्दोलन भएको थियो नि 62-63 सालको, त्यो जनआन्दोलनमा चाहिँ मैले एउटा गीत गाएको थिएँ कि लोकतान्त्रिक गीत गाएको थिएँ।
हो हो हो
अनि त्यही लोकतान्त्रिक गीत गाउने क्रममा चाहिँ म जो 55-60 जना प्रतिस्पर्धीहरूलाई चाहिँ उछिनेर जिल्ला फर्स्ट पनि भएको थिएँ कि।
हजुर
त्यतिखेर फर्स्ट भइसकेपछि अब सानै थिएँ, अनि सबैले ल राम्रो छ नानीको राम्रो छ भनेर पत्रकारहरूले पनि इन्टरभ्यू लिनुभयो। काभ्रे टाइम्समा पनि मेरो इन्टरभ्यू आयो, अनि सबैले राम्रो छ भन्नुभयो। अनि त्यहाँ हाम्रो गायक हुनुहुन्छ रामरी नेउपाने, अनि उहाँले नै मेरो बुवा मम्मीसँग कुरा गरेर नानीको भोकल राम्रो छ, उसलाई एसएलसी दिइसकेपछि चाहिँ उसलाई गायिका बनाउनुपर्छ, राम्रो छ भने चाहिँ ए ल मेरो नायिकातिर चाहिँ होइन मैले गीत चाहिँ गाउनुपर्छ जस्तो छ, मेरो भोकल साँच्चै नै राम्रो छ कि सबैजनाले प्रशंसा गरेपछि त अलिकति हौसला पनि बढ्यो।
हजुर ओहो
जब एसएलसी दिएर काठमाडौँ आएँ होइन, काठमाडौँ आइसकेपछि अनि म्युजिक सिक्न थालेँ। म्युजिक सिक्ने क्रममा नै अनि नरेन्द्र प्यासीसँग गीत गाउने सुनौलो अवसर पनि पाएँ होइन। अब त्यो अपार माया हाम्रो भन्ने गीतबाट नै मेरो साङ्गीतिक यात्रा सुरु भयो। अब अहिलेसम्म भइ नै रहेको छ।
ब्याक टु ब्याक हिट गीतहरू बजारमा आए।
हजुर
माइत गएकी दिदी आइरे भनेर दौडेर गट्टा खेल्न छोडेर भर्याङबाट लडेका त्यो पल होइन, त्यति बेला पनि अशक्त नै रहनुभयो महिनौसम्म पनि।
हजुर हजुर,
स्कुल जाँदा हतार भयो भनेर पुलबाट नगएर चाहिँ खोलाबाट हाम फाल्दाखेरि चाहिँ बगाएर पनि लयो होइन।
लग्यो।
त्यो विगतलाई सम्झनुहुन्छ कहिलेकाहीँ होइन?
हजुर,
आज मलाई यो सफलता हुनु रहेछ र त मलाई भगवान्ले बचाए जस्तो लाग्छ होइन कहिलेकाहीँ?
सम्झिन्छु धेरै, एकदमै लाग्छ। म त हुन्छ नि मरि मरि बाँचेको मान्छे होइन, कहिले के हुने कहिले के हुने।
हो त्यो थिलथिल लिएर बाँचेको मान्छेले केही गर्न सक्छ भन्छन् नि फेरि होइन?
हजुर, आज
त्यो धेरै सङ्घर्ष, धेरै चोट खाएको।
आज अब सरू गौतम भनेर दुई चारवटा गीत गाएर दुई चारजना दर्शकहरूले चिन्नकै लागि होला सायद होइन, खोलाले बगाएर कहाँ तल पुग्दाखेरि पनि म चाहिँ अब ढुङ्गामा अड्केर बाँचेँ होइन।
यो दिन देख्न रहेछ नि त,
त्यस्तै भन्नु पर्यो।
सफलताको सिँढी छ नि त होइन।
हजुर।
अहिले त बहिनी पनि गाउनुहुन्छ, भाइ पनि गाउँछ होइन, एउटा पारिवारिक माहौल नै साङ्गीतिक छ
हजुर। अनि मेरो दाईको छोरा पनि गाउँछ, उसलाई पनि मैले गीत रेकर्ड गराइसकेको छु।
भनेपछि
मेरो घरमा चाहिँ बहिनीले पनि गाउने हो, भाइले पनि हो। अनि मेरो दाईको छोरा अहिले चाहिँ ऊ हाल हङकङमा छ होइन, ऊ यहाँ नेपालमा भएको बेलामा चाहिँ मैले उसलाई पनि गीत रेकर्ड गराइसकेको छु, दसैँको गीत रेकर्ड गराएको थिएँ।
मोडल पनि हो फेरि।
हजुर।
यहाँले पनि एउटा सपना त पुरा गर्नुभयो, मोडल हुनु भनेकै नायिका बन्नु नै हो।
मोडल भन्नाले अब अरूहरूको गीतमा चाहिँ मैले खेलेको छैन, तर आफ्नै गीतहरूमा चाहिँ एक दुईवटा, आफ्नै गीतहरूमा चाहिँ एक दुईवटा रहरले पनि भनौँ, अब आउने गीतहरूमा पनि अब एक दुईवटा गीतहरूमा चाहिँ अझै आफूले खेली पनि सकेको छु, रिलिज हुने क्रममा छ होइन।
तपाईँले नि एउटा खेल्नु भएको छ आफ्नै एउटा गीतमा खेल्न रहरले हो। धेरैवटा क्षेत्रमा हात हाल्दा तपाईँ लेख्नु पनि हुन्छ होइन, एउटा आफैले लेखेको गीत सर्वाधिक हिट पनि भएको छ।
हजुर। हजुर।
अब त्यो गीत लेख्न सजिलो हुने कि अथवा त्यो गाइदिन सजिलो हुने कि अथवा त्यो जिम्मेवारी बोकेर यो गीत म टोटल म गाउँछु, लेख्छु अथवा कम्पोजै गर्छु भनेर सबै जिम्मेवारी लिएर चाहिँ आफ्नो सिर्जना हो भनेर चाहिँ बाहिर निकाल्न सजिलो हुँदो रहेछ कि कसैले यो गीत गाइदिनु पर्यो सरोजी, ल अब तपाईँको पारिश्रमिक के हो, ल के कसो हो गाइदिनुहोस् भनेर आएर गाइदिएको गीत बाहिर पब्लिस हुन सजिलो रहेछ?
अब सजिलो त अब अरूले ठिक्क पारेर राखिदिएको गीत गाउन नै सजिलो हुन्छ हुन त होइन, त्यही पनि अब आफूले बनाएको, आफूले नै मेहनत गरेर गरेको काममा अझ छुट्टै मजा छ होइन।
फेरि यस्तो हुन्छ, रेस्पोन्सिबिलिटी कस्तो आयो, जस्तो तपाईँले गाइदिएको गीत चल्छ कि भनेर चाहिँ कसैले तपाईँलाई गाउन दिएको हुनसक्ला होइन, बाई the way चल्दिएन भने अब जस पाइँदैन एउटा कुरा, सबै आफै व्यवस्थापन गरेर आफैले गाएको गीत चाहिँ चलेन भने पनि अब ठिकै छ भनेर चित्त आफैसँग बुझाउनु पर्ने कुरा भयो।
हजुर। हजुर।
अर्कासँग गर्दाखेरि चाहिँ अब उसले मन नपराइदिए पो हो कि अथवा श्रोता दर्शकले मन नपराएर ऊ फलानालाई गाउन लगाएको चल्छ कि भनेर चल्दिएन भनेर उसले गुनासो गर्ला भन्ने मनमा पनि त रहला होइन।
त्यो त पक्कै पनि रहन्छ।
अनि त्यो भएर सजिलो कता हुन्छ भन्न खोजेको, किनभने तपाईँले सबै व्यवस्थापन आफैले गरेर पनि गाउनु भएको छ, अरूको कसैको पनि गाइदिनु भएको छ।
गाएको छु। अब यस्तो हुन्छ, सबै गीतहरू गाएको जति सबै गीतहरू हिट हुन्छन् भन्ने छैन, हामीले काम गर्ने हो।
हो हो
अब दर्शकहरूले कतिको रुचाउनुहुन्छ त्यो उहाँहरूमा डिपेन्ड हुने कुरा हो होइन।
हो
काम गरेको कामहरू सबै नै धेरै धेरै भ्यू जाँदैमा मात्र चलेको पनि भन्दैनौँ, म बरु थोरै गयो भने राम्रो रेस्पोन्स आयो भने त्यो नै राम्रो हो होइन।
हो।
अब रेस्पोन्स कस्तो आउँछ त्यसमा नै डिपेन्ड हुन्छ।
यहाँको जन्म काभ्रे पुलाञ्चोक जिल्ला, पुर्खौली थलो त काभ्रेको चौरी देउराली होइन, अहिले चाहिँ अब रोसी गाउँपालिका
हजुर। हजुर हजुर। अब हाम्रो पहिला हजुरबाको पनि पालादेखि कहिले कहिले जमानाको हाम्रो पुर्खा चाहिँ मेन चाहिँ चौरी देउरालीबाट हाम्रो बसाइँ जानुभएको रे उता, धेरै पुर्खा अगाडि।
हो। अब अहिले त बिस्तारै बिस्तारै बसोबास त्यहाँ पनि कम हुँदै गयो होइन।
जान्छु कहिलेकाहीँ, आफू जन्मेको ठाउँ कहाँ भुल्न सकिन्छ र संसारको जुनसुकै कुनामा गयो भने नि आफू जन्मेको ठाउँ जतिको प्यारो त कहीँ पनि लाग्दैन।
ओहो, यहाँले अघि नै भन्नुभयो नरेन्द्र प्यासीसँग पहिलो गीत गरे जुन आधुनिक गीत थियो होइन, सम्भवतः लाग्छ किरण बाबु पुनको शब्द सङ्गीत।
हजुर। शब्द सङ्गीत, सङ्गीत पनि उहाँकै हो।
त्यो गाउँले परिवेशबाट आउनेहरू चाहिँ विशेष गरी चाहिँ लोकगीतमा अलिकति भिजेर आउँछन् अथवा गाउँमा घाँस दाउरा गर्दाखेरि लोकगीतै सुने आउँछन् होइन।
हजुर।
ओहो म त गायिका बन्छु भन्दाखेरि आधुनिक गीत गुनगुनाएर कमै आउँछन् के।
हजुर।
तपाईँ सुरुबाटै आधुनिक गीतमा प्रवेश गर्नुभयो।
सुरुबाटै मेरो सुरुवातै मैले हजुरलाई अघि पनि भनिसकेँ होइन।
हो।
अब त्यो 19 दिनको आन्दोलनले नै मलाई गायिका बनायो। आज मैले अब सम्झिनु पर्दाखेरि त्यो पल सम्झिन्छु, त्यतिखेरको सायद त्यो पल थिएन भने म गायिका बन्थेँ बन्दिनँ, I don't know होइन।
हो हो
अनि म चाहिँ हाम्रो रोसी खोला छ कि, अनि त्यहाँ चाहिँ अब लुगा धुन जाँदा होस् जे गर्दा होस्, अब सानैदेखिको हामीहरू साथीहरू चाहिँ अब पाल्छी भाषाबाट बोल्ने, उल्टोबाट बोल्ने हुँदाखेरि चाहिँ अनि गीतहरू गाउँथेँ मैले। यश कुमारको गीतहरू प्रायः धेरै गाउँथेँ होइन। आधुनिक गीतहरू नै अब बढी सुन्ने भएको भएर पनि होला सायद आधुनिकमा नै मन गएको कि मेरो चाहिँ।
हो
अब लोकपट्टि गएको भए सुरुवातमै लोकपट्टि नै मन जान्थ्यो होला होइन, आधुनिकपट्टि नै धेरै नै गीतहरू सुन्ने गाउने भएको भएर चाहिँ त्यही भएर नै आधुनिकपट्टि नै गयो।
हो। धेरैलाई थाहा पनि छ होला होइन, तपाईँसँग एउटा हिडन ट्यालेन्ट पनि छ होइन, उल्टो बोल्न सक्ने अथवा उल्टो गाउन सक्ने, बोल्न सक्ने त गाइहाल्ला होइन, त्यो बोल्न सक्नु नै ठुलो कुरा हो।
हजुर। हजुर। हजुर।
सुल्टो बोलेको कुरा उल्टो फर्काउने अनि साथीभाइसँग आफ्ना पर्सनल सेक्रेट कुरा छन् होइन, सेक्रेट कुरा छन्, कसैले नबुझियोस् भन्ने लाग्छ भने त्यसरी भन्ने त्यो भन्दै रहँदा कहिलेकाहीँ सरको पनि गाली खानुभएको थियो होइन?
पर्सनल कुराहरू। हजुर। हजुर। खाएको, खाएको, धेरै खाएको।
सरकै कुरा काटेर हिँडिरहँदा।
हजुर, सरकै कुरा काटेर हिँड्दाखेरि पछाडि पछाडि सर आइराख्नु भएको रहेछ। सरले अब बुझ्नुभयो हाम्रो भाषा। हामीहरू चाहिँ अब साथीहरू अब हजुरै आउनुभयो भने अर्को मेरो साथी भने हजुरले नबुझोस् भनेर चाहिँ हामी पाल्छी कुरा बोल्ने। अनि त्यो बोल्दै जाँदा अब गीत सङ्गीतलाई माया गर्ने मान्छे भएको भएर चाहिँ सानैदेखिको अब साथीहरूले लु गाएर हेर्न त कस्तो हुँदो रहेछ भनेर, अनि सानै म गीत गाउनुभन्दा अगाडिदेखि नै हो यो ट्यालेन्ट चाहिँ मेरो।
तर त्यो विषय चाहिँ चिरचोर्न नपाएको थियो होइन? त्यही विषयमा सरलाई गाली गरेको, सर त पछि पछि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर
त्यो त एउटा बालापनको होइन, त्यो चञ्चले बेलाको, अहिले त एउटा परिपक्व जिम्मेवार, मैले केही गर्नुपर्छ भन्ने नै छ।
हजुर।
अब यहाँको त्यो हिडन ट्यालेन्ट हामी अलिकति सुन्न सक्छौँ? कुनै एउटा पहिला सुल्टो गाइदिएर पछि उल्टो गाइदिनु, अब हाम्रा श्रोता दर्शक पनि अब के चाहिँ रहेछ त भन्ने पनि हुनुहुन्छ होला।
भर्खरै चम्चा प्लेट सुन्नुभयो होइन, चम्चा प्लेटै सुनाइदिन्छु नि त, हुन्छ?
हो हो, हुन्छ
खान्छु म त बदम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा प्लेट, तिमीलाई यो ज्यान सुम्प्यौला मन मिले त। बदम र काजु मेरो पछि नलाग ए दाजु चम्चा प्लेट, तिमीलाई यो ज्यान सुम्प्यौला मन मिले त। अब उल्टोबाट गाउँछु है त।
हुन्छ।
छुन खातामा दम र बजु कारो मेछि पग नला ए जुदा चाचमले टपी लाई तिम्रो नेज प्यौला सुन मले तमी। दम बरजु कारो मेछि पग नला ए जुदा चाचमले टपी लाई तिम्रो नेज प्यौला सुन मले तमी, लाई तिम्रो नेज प्यौला सुन मले तमी।
यसरी उल्टो बनाइरहँदा कहिलेकाहीँ त्यो उल्टो शब्दले अनेक अर्थ लागेको पल छ कि छैन?
कहिले काहीँ हुन्छ नि त्यस्तो।
त्यो अलिक त्यस्तै ठाउँमा पऱ्यो भने अलिकति आफूलाई पनि शरम,
त्यो त सोचेर, त्यो त अलिकति सोचेर, आफूले सोचेर नै गर्नुपर्ने हुन्छ। त्यो त बोल्दै बोल्दै जाँदा होस्, गाउने क्रममा होस्, त्यो त आफूले अलिकति सोचेर विचार गरेर गर्नुपर्ने हुन्छ।
अब बोल्दै जाने कुरा फ्याट्ट आइदिइहाल्यो भने होइन, पर्नु भएको छ कि छैन?
एकचोटि परेको छु।
साह्रो शरम लाग्यो होला है।
अलिकति।
अब गीत सङ्गीतकै कुराकानीलाई हामीले जोडिराखेका छौँ। झन्डै झन्डै 12-15 वर्ष त यही फिल्डमै लाग्नुभयो होइन?
हजुर
पहिलो गीतको सफलताले तपाईँलाई अझ हौसला बढायो सम्भवतः लाग्छ होइन?
हजुर।
किनभने त्यतिखेर त्यो सिआरबिटी पिआरबिटीको जमाना पनि थियो होइन? कति त फोन नउठा है म फोन गर्छु गीत सुन्नकै लागि भन्ने बेला थियो क्या होइन? यहाँको पनि त्यही।
हजुरले त सबै हेर्नुभएको रहेछ मेरो। हजुर, त्यतिखेर चाहिँ मेरो बुवा चाहिँ गाविस सचिव हुनुहुन्थ्यो कि गाविसको, अनि त्यही क्रममा चाहिँ अब छोरीले गीत गाएको त्यतिखेर, अनि बुवालाई नै अब हुन्छ नि त छुट्टै प्राउड फिल हुन्छ नि त होइन।
हजुर, हो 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 हो
त्यतिखेर युट्युबको जमानै थिएन मैले गीत गाउँदाखेरि। त्यतिखेर मैले सुरुवातको टाइममा चाहिँ अब टिभीमा त्यो प्रोमो बज्थ्यो क्या, अनि मोबाइलमा रिङ ब्याक टोन, सिआरबिटी पिआरबिटीको जमाना थियो।
हो हो
अनि त्यतिखेर चाहिँ अब मेरो मोबाइलमा मैले चाहिँ सिआरबिटी राखेको थिएँ। अनि मेरो बुवाले चाहिँ, हजुरले भन्दा मलाई फेरि त्यो कुरा स्मरण गर्न मन लाग्यो, बुवाले चाहिँ मेरो साथीहरूलाई सुनाउँछु म गीत, फोन नउठा है, अलिक धेरै बेरसम्म गर्छु म, 10-15 चोटि नै गर्छु, नउठा भनेर चाहिँ साथीहरूलाई त्यसरी सुनाउनुहुन्थ्यो कि मेरो छोरीले गाएको गीत यो भनेर। अब युट्युबको जमाना थियो भनेर सायद अब अहिलेको जस्तो जमाना थियो भने त यसरी देखाइहाल्नुहुन्थ्यो होला होइन। र त्यतिखेरको बेला छुट्टै रमाइलो थियो।
अब अलिकति तुलना गरौँ न, त्यतिखेर युट्युबहरू त्यस्तै एभाइलेबल थिएन होइन?
हजुर
गीतको त्यो चाहना थियो, सुन्ने कसरी हेर्ने कसरी, यहाँले अघि भने जस्तै फोनै गरेर भए पनि सुन्ने कि अथवा सिडी लगाएर सुन्ने कि होइन?
हजुर,
यहाँका त धेरै रातहरू चाहिँ अनिदै बितेका छन् फिल्ममा, सिडी लगाएर चाहिँ फिल्म हेरेका होइन?
छ छ।
त्यो बेला थियो, गीतहरूको छुट्टै महत्त्व थियो। अहिले जताततै जसरी पनि हेर्न मिल्छ होइन, तर गीतको महत्त्व छैन।
हजुर, त्यतिखेर अब गीतको मात्र नभइकन फिल्महरूको पनि उत्तिकै महत्त्व थियो।
हो
हामीलाई रातभरि फिल्म हेर्न पायौँ भने हामीलाई भोक पनि लाग्थेन कि त्यतिखेर होइन, निन्द्रा पनि लाग्थेन, भोक पनि लाग्थेन।
हो
अब अहिले युट्युब सर्च गरेर हेर्नु कि हामीले के हेर्ने, कुन गीत हेर्ने, कुन फिल्म हेर्ने होइन, अहिले छ।
हो हो।
त्यो भएर त्यतिखेरको चाहिँ महत्त्व अलिक छुट्टै खालको थियो। अहिले पनि महत्त्व त नभएको होइन, तर अहिले चाहिँ अब हामी सहजै हेर्न सक्छौँ नि त। त्यतिखेरको अब त्यतिखेर त सिडी ल्याउने, त्यसपछि सबैजना जम्मा हुने होइन डेकमा, त्यतिखेरको अब त्यो जमानै छुट्टै थियो कि।
कुन चाहिँ ठिक लाग्यो? त्यतिखेरको जमानामा चाहिँ गीतको चाहना धेरै हुन्थ्यो, ओहो फलानाको गीत आएछ सुनौँ हेरौँ होइन, कहाँबाट कसरी हुन्छ भन्ने थियो।
हजुर
अहिले आयो कि आएन कि मतलब पनि छैन, आइहाल्यो भने हेरिदिइहालौँ न त भन्ने, अथवा त्यस्तै पर्यो भने मेरो गीत हेरिदिनुहोस् न सुनिदिनुहोस् न भनेर बुस्ट गरेर लिङ्क पठाउनु पर्ने चलन अहिले होइन?
हजुर, पक्कै पनि यस्तो छ। अब त्यतिखेरको जमाना त्यस्तै खालको थियो, अब गीत सङ्गीतको महत्त्व बेग्लै थियो भने अहिलेको परिवेशमा चाहिँ अब हामीहरूले सहजै हेर्न सक्नुभएको भएर पहिलाको भन्दा अलिकति हल्का महत्त्व चाहिँ कम भएको छ।
हो
अब हेर्न त हेरि नै हाल्नुहुन्छ, तर अब टेक्नोलोजीको पनि विकास हुँदैछ नि त, त्यो विकास भएको हुनाले अब हामीले युज गर्दै जानुपर्छ।
हो
अबको अब 2-4 वर्षपछि अझ योभन्दा पनि राम्रो टेक्नोलोजीहरू आउन सक्छ होइन।
हो। तर गीतलाई त सङ्कुचित बनाइदिइसकेको थियो नि त होइन? विभिन्न प्लेटफर्महरूले चाहिँ गीतलाई 15 सेकेन्डमै झारिसकेको थियो होइन?
हजुर
अब यसै गरी जाने हो भने त गीतलाई अब बिर्सिदियो हुन्छ, लोभ हुन्छ, क्लिक्क गर्दा गीत सिद्धिने अवस्था आउँछ पनि भन्थे एकाथरी। तर यो स्टेजमा काम पाइरहने, स्टेजका कार्यक्रमहरूमा सहभागी भइरहने कलाकारहरूलाई अहिलेको यो जमाना ठिक छ होइन भने त पुरानै जमानाको त्यो अडियो क्यासेटकै जमाना ठिक थियो, जति बेला एउटा क्यासेट बेच्दा पनि एउटा रोयल्टी पाउँथ्यो कलाकारले 8-10 रुपियाँ भए पनि। खै तपाईँले 40, 50, 60 रुपियाँमा अडियो किन्नुहुन्थ्यो, तर असली सर्जकले 8-10 रुपियाँ रोयल्टी पाउँथ्यो।
हजुर,
कमसेकम 8-10 हजार चक्का बेचेर एउटा चाहिँ कलाकारले गीतको लगानी उठाउँथ्यो, अर्को प्रतिफल चाहिँ नआए पनि त्यसले अर्को गीत निकाल्ने चाहिँ पैसा बनाउँथ्यो।
बनाउँथ्यो।
तर अहिले चाहिँ त्यो 10-8 हजार आउनु त परे जाओस्, 10-20 हजार खर्च गरेर बुस्ट गरेर चाहिँ गीत पेल्दा पनि 10-20 हजार भ्यू जाँदैन भन्छन् एकाथरी।
हजुर हजुर हजुर
अब स्टेज नपाउने कलाकारहरू जसलाई चाहिँ अथवा त्यो आइडिया हुँदैन अथवा त्यो ठाउँसम्म पुग्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ त्यही पहिलाकै जमाना ठिक जस्तो मानिरहनु भएको छ।
हजुर।
तपाईँहरू जस्तो स्टेज पाइरहनेहरूले चाहिँ अहिलेको जमाना ठिक छ भन्नुहुन्छ, यो कता कता कुरो नमिले किन होला?
यस्तो हो, पहिलाको त्यतिखेरको जमानामा त्यो जुन जुन वेमा चलिरहेको थियो नि त्यतिखेर त्यही नै ठिक लागिरहेको थियो भने अब अहिलेको जमानामा अहिले यही चलिरहेछ, यही ठिक लाग्छ हामीलाई। अब फेरि पछि आउँछ नि अर्को आउला होइन, अर्को आएपछि हामीलाई फेरि हामीले जस्तो चलिरहेछ त्यस्तै नै ठिक लाग्छ के।
भनेपछि समयअनुसार परिवर्तन हुँदै जानु त्यो त ठिकै हो।
समय समयअनुसार जस्तो चलिरहेछ होइन, परिवर्तन हुँदै जानु त्यो स्वाभाविक नै हो।
स्टेज कार्यक्रमहरू कतिको सेयर गर्न पाउनुहुन्छ?
स्टेज कार्यक्रमहरू गरिरहेको छु अलिअलि।
त्यो के हुँदो रहेछ, त्यो चिनजान ठेकेदारहरूको अलिकति नजिकता अथवा हेलमेल भइराख्यो, हाइहेलोको साथीहरूले चाहिँ कार्यक्रम आयोजना गरेका छन् भने त्यो चाहिँ पाइन्छ भन्छन् होइन? त्यो प्रतिभै हेरेर अथवा तपाईँको रेट हेरेर कतिमा गएर गाइदिन्छ त भन्ने हिसाबले हेर्दा रहेछन् कि कसरी पाउनु भएको छ यहाँले?
हजुर,
अहिले बजारमा चाहिँ यो ठेकेदारी प्रथा हो, उसको गुलामी गर्न सक्यो, उसको नजिक पर्न सक्यो, अथवा थोरैमा गाइदियो, अथवा पैसै नलिकन चाहिँ मलाई नै बोलाइदियो म नै आएर गाइदिन्छु भन्छन्, जसले तिनीहरूलाई चाहिँ त्यो चान्स दिन्छन् भन्दा रहेछन्। बजारमा त्यो हल्ला छ।
अब बजारमा त अनेक हल्लाहरू भइ नै हाल्छन् होइन।
हो,
अब मलाई चाहिँ अब बोलाइदिनुहुन्छ, सरुजी आउनु पर्यो भनिदिनुहुन्छ, मलाई बोलाउनु भएको ठाउँमा म गएर गाएर आउँछु।
त्यो अरू कहाँ के कसो थाहा भएन होइन?
मलाई अरू कुराहरू थाहा हुँदैन त्यस्तो।
अब गायिकालाई स्टुडियोमा ल्याइसकेपछि त गाउन लाउने नै हो होइन?
हजुर
अब अघि चम्चा प्लेट गाउनुभयो, यहाँले टिपिकल गीत पनि गाउनुभयो काठे क्षेत्रको पहिलो गीत।
हजुर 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 हजुर, अघि भर्खरै पनि सुन्यौँ हामीले।
यहाँले धेरै गीत गाइरहँदा त्यही गीत नै अलिकति हामी सुन्न सक्छौँ?
हजुर,
सम्झना छ, याद, शब्द याद छ?
पक्कै पक्कै पनि याद छ।
कृपया।
यो चाहिँ कमल आचार्य भाइको शब्द सङ्गीत अनि नरेन्द्र प्यासीको एरेन्ज अनि मेरो र कमल भाइकै आवाज रहेको छ होइन।
हजुर
ऊ चाहिँ मेरो भाइ पनि हो, भनेको मतलब अब मेरो मामाको छोरा भनौँ न, रिलेटिभ्स नै हो।
हजुर
भाइलाई पनि यहाँबाट नै सम्झिन चाहन्छु म है। अनि सुरु गरौँ है त।
हस्।
यो ठिटो त माया जालमा रहेछ निकै चालु, बिहे गर्न ढिला भयो खुइलिएछ तालु, आज मादल निर्कमल बजेको सुनेर आएको म त निर्कमल झ्यालढोका थुनेर, आज मादल निर्कमल बजेको सुनेर आएको म त निर्कमल झ्यालढोका थुनेर।
यसैलाई उल्टो पारेर सम्झना छ?
उल्टो पारेर गाउनु कोसिस गर्छु है त।
हस्।
यो टोठी त यमराजमा छरैकै निल, यो ठिटो
अप्ठ्यारो भयो है यो त्यति अलि अप्ठ्यारो भयो।
हल्का त्यो लय यो लोकदोहोरी गाउन हल्का अप्ठ्यारो भयो। गाउन त सक्छु।
हो हो
निर्कमल ररी मल्क निको सुजेरमा ए आत्मा निर्कमल जकाडो नेरथु। यो निर्कमल भन्न चाहिँ हल्का असहज भएको हो, अरू भन्न त सजिलै भएको छ।
हो हो, होइन ठिक छ, होइन होइन मैले नलाउनु पर्थ्यो र पनि लगाएँ होइन।
यो लयमा गाउन हल्का अप्ठ्यारो भयो। होइन होइन, ठिक छ, केही छैन। मलाई
तर यो अलिक कस्तो सुनिँदो रहेछ यो ठ्याक्कै टिपिकल गीतलाई।
भाषा नै अर्को सुनिन्छ होइन, अर्कै ल्याङ्ग्वेजमा गाएको जस्तो सुनिन्छ।
हो हो, कुनै कुनै गीतहरू त तामाङ टोनमा गाए जस्तो होइन, तामाङ गीत नै गाए जस्तो, भाषामै गाए जस्तो पनि सुनिने रहेछ।
हजुर हजुर हजुर
यहाँले गीत सङ्गीतका क्षेत्रमा लागेर केही अवार्डहरू पनि पाउनुभएको छ। या त्यस्तो भाग्यमानी कलाकार पनि हुनुहुन्छ जसले अन्तर्राष्ट्रिय क्षेत्रमा गएर पनि अवार्ड पाउनु भएको छ होइन।
हजुर हजुर हजुर
यहाँले दोस्रो अवार्ड चाहिँ विदेशमा पाउनु भएको छ होइन।
हजुर, मलेसियामा पाएको थिएँ हिमालयन इन्टरनेसनल अवार्ड
यहाँले यो अहिले भर्खरै यो उल्टो कोसिस गर्नुभयो, धेरैले सल्लाह सुझाव दिनुभयो एउटा गीत रेकर्डै गर्नका लागि पनि होइन।
गर्नुभएको थियो।
अनि यो विश्व रेकर्ड राख्ने कोसिस पनि गर्नुभयो, यो चाहिँ कता पुग्यो कि अथवा भयो कि के भयो?
होइन, यति गर्दैमा के विश्व रेकर्ड राखिहाल्नु, के गरेको छु र जस्तो लाग्छ मलाई।
होइन, आजसम्म यसरी चाहिँ गीत रेकर्ड गर्ने अथवा उल्टो भाषा बोल्ने हो
भन्न त धेरैले भनिराख्नु भएको छ, भन्न त धेरैले भनिराख्नु भएको छ रेकर्ड गराउनुहोस् अनि उल्टोबाट नै हजुरले वर्ल्ड रेकर्ड राख्नुहोस् भन्नुभएको छ। के हो र जस्तो लाग्छ कि मलाई त। उल्टोबाट त गाउन सबैले कोसिस गर्नुभयो भने त सकिहाल्नुहुन्छ नि, यो खासै ठुलो ट्यालेन्ट हो जस्तो लाग्दैन मलाई।
होइन, रेकर्डै गरेर ल्याएपछि चाहिँ सबैभन्दा पहिला उल्टो शब्दमा चाहिँ गीत रेकर्ड गर्ने गायिका भनेर पनि राख्न सक्यो। एक समय त्यो चर्चा पनि थियो कि, अनि
हजुर हजुर, अब गाउने भन्ने कुरो हुँदा हुँदै लकडाउन भयो, लकडाउन भएपछि यताउति भयो, अब त्यही पनि भनिराख्नु भएको छ, अब हेरौँ।
बिस्तारै त्यो सपना पनि पुरा होस्, हाम्रो शुभकामना पनि।
हस्, thank you so much.
अब यहाँको पछिल्लो समय केही गीतहरू बजारमा आउने तयारीमा छन् जस्तो बुझेका छौँ, कुन कुन छन्, के छन्, हाम्रा श्रोता दर्शकलाई जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, भोलि चाहिँ मेरो एउटा कव्वाली सङ आउने भन्ने कुरो भइरहेछ, अनि एक दुई दिनमा फेरि अर्को अलिकति स्याड खालको सेन्टिमेन्टल सङ आउँदैछ।
त्यो चाहिँ आधुनिक खालको, आधुनिक।
अनि आधुनिक, हजुर, आधुनिक सेन्टिमेन्टल सङ छ त्यो चाहिँ। अनि भोलि चाहिँ कव्वाली सङ रिलिज हुँदैछ OSR डिजिटलबाट, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला।
अब हेर्दा हेर्दै समय कति चाँडै व्यतीत हुन लाग्यो होइन। यो 8 बजेसम्मको समय, यो पाबन्दीभित्र हामी निस्कनु नै पर्छ नै।
हजुर
तर कति धेरै कुराकानी गरौँला भन्ने थियो यहाँका बारेमा, अन्य अरू सिजनहरू पनि आउँदैछन् भन्ने पनि जानकारी छ। सायद अघि तपाईँले भन्छु भन्दा भन्दै पनि मैले ठाउँ दिएन कि जस्तो पनि लाग्यो होइन। भोलि कव्वाली आउँदैछ होइन, त्योभन्दा पछाडि लगत्तै अरू पनि सिजनहरू छन्।
हजुर
यहाँको राजेश ढकालसँग पनि सहकार्य भएको भन्ने कुरा जानकारी थियो, कहिलेसम्म हामीले सुन्न पाउने हौँ त्यो बारेमा नै अलिकति जानकारी गरौँ।
हजुर हजुर, काठ क्षेत्रको चर्चित गायक हुनुहुन्छ उहाँ होइन, उहाँसँग पनि मेरो काठे गीत अब त्यो एरेन्जको काम भइरहेछ, अब छिटोभन्दा छिटो आउँदैछ।
हजुर हजुर। अब काठ क्षेत्रमा अलिकति रस बढ्यो जस्तो छ होइन, हुन त
अब त्यही ठाउँको मान्छे भइसकेपछि त बढ्नु नै पर्यो नि।
बिस्तारै बिस्तारै अब काठ क्षेत्रमा
गाउँथेँ म पहिला पनि, नगाउने होइन। अब हाम्रो गाउँहरूमा चाहिँ अब रत्तेउली, त्यस पछाडि तिज भन त रातैभरि गीत गाउने हो नि त।
हो हो हो
त्यतिखेर पनि अब सबैजना गाउने भएपछि म पनि गाउँथेँ।
हो हो
गाउन नआउने त होइन, आउँछ।
होइन, यसरी रेकर्डेड एल्बमका रूपमा चाहिँ कमै थिए होइन, अब बिस्तारै सुरु होला भन्ने छ होइन।
रेकर्डेड चाहिँ हजुर हजुर हजुर,
तपाईँको एउटा सपना थियो त्यो पश्चिमतिरको पञ्चे बाजामा गीत गाउने, त्यो रहर पुरा भयो कि भएन?
भएको छैन, त्यो पुरा हुँदैछ।
हुन्छ, बिस्तारै हुँदैछ है।
हजुर, पञ्चेबाजा सालैज्यू उता पश्चिमतिरको पनि हुन्छ नि, त्यतातिरको पनि टिपिकल टाइपको गीतहरू गाउन, पूर्वेली भाका पनि गाउन बाँकी नै छन्,
अब हो, अब पूर्वतिरका भाका पनि बाँकी छन् होइन, बाँकी त धेरै नै छन् होइन।
धेरै नै छन्। हजुर हजुर हजुर,
अब कोसिस जारी छ, गर्दै जाने हो होइन। श्रोता दर्शकको माया पाइन्जेलसम्म गर्दै जाने चाहना पनि छ।
गर्दै जाने। हजुर
कहिलेकाहीँ गीत सङ्गीतमा लागेर केही हुँदैन, प्रतिफल आउँदैन भन्नेहरू छन्, तिनीहरूका अगाडि चाहिँ सरू गौतम चाहिँ गीत निकालिराखेका छ। हुन त आफ्नो प्रोजेक्ट नभएको पनि हुन सक्ला होइन, कति त कसैको गाइयो होला के होला, तर पनि निरन्तर रूपमा छ भनिरहँदाखेरि गीत सङ्गीतमा प्रतिफल आउँदैन भन्ने एकाथरी छन्।
हजुर।
अब गीत सङ्गीतमा केही गर भन्नेहरू एकाथरी रहिरहँदाखेरि मिठो कुराले पेट भरिन्न भन्छन्, तर आफू बाँच्नु पनि त पर्छ। कतै व्यवसाय गरेर गीतमा खनाउनु पर्ने यो अवस्थाको बजारलाई कसरी मूल्याङ्कन गर्ने छोटो रूपमा?
अब त्यो कुराहरूमा चाहिँ अब आफूले कर्म गर्नु पर्यो, चुपो लागेर भाग्यमा छ भनेर डोकोमा दुध दोहोरो अटिँदैन भनिन्छ नि होइन, कर्म गर्दै जानुपर्छ।
अनि सबै गरेको कामहरू हिट हुन्छन् भन्ने पनि छैन होइन।
होइन।
आफूले कामहरू गर्दै जाने हो, कर्म गर्दै गयो भने आफूले मेहनत गर्नु पर्यो फर्स्ट अफ अल होइन। मेहनत गर्दै गयो, कामहरू गर्दै गयो भने चाहिँ एक दिन न एक दिन त अवश्य एउटा न एउटा त चलिहाल्छ नि। अब एउटा गर्दैमा ल यो मेरो चलेन भनेर स्याड हुने होइन, एउटा चल्यो भन्दामा अँ मक्ख परेर ए ल म त हिट भएँ भन्ने होइन होइन। आफूले आफ्नो कामलाई चाहिँ निरन्तरता दिनु पर्यो, सफल भइन्छ जस्तो लाग्छ मलाई होइन। अनि अब अहिले अब बजारको कुराहरू गर्ने हो भने त अब बजारमा अहिले यस्तै नै चलिरहेछ
भाइरलकै पछाडि छन् होइन,
भाइ। त्यो पनि नभनौँ, अब अहिले जे चलिरहेछ त्यसैलाई नै फलो गर्ने त हो नि होइन।
फलो गरिराखेको छ होइन। अब हामी अन्तिम अन्तिममा पनि आइपुग्यौँ। तपाईँ त एउटा सफल गीतकार पनि हो होइन, आफैले
सफलै नभनौँ, अब एक दुईवटा यसो कोर्या छु।
तपाईँले लेखेको अनि आफैले गाएको होइन एउटा गीत धेरै पनि चर्चामा रह्यो,
हजुर,
त्यो एक टुक्का सुन्ने मन भयो।
यो मैले प्राय प्रोग्रामहरूमा पनि गाउँछु, किनकि म आफैलाई अब दर्शकहरूले मन पराउनु, श्रोताहरूले मन पराउनु हुन्छ हुँदैन मलाई थाहा छैन, तर आफूले गरेको काम हिट होस् या नहोस् आफूले जन्माएको छोराछोरीको त माया लाग्छ नि होइन, जे भए पनि लुतो लङ्गडो जे भए पनि।
त्यो अलग्गै कुरा, तर आफूलाई मनपर्छ। हो
र आफूले गरेको काममा मलाई चाहिँ एकदमै मनपर्ने हो यो गीत, त्यही भएर मैले हरेक प्रोग्रामहरूमा पनि गाउँछु।
हो
हजुरलाई पनि सायद त्यही गीत मन पऱ्यो जस्तो लाग्यो।
हो हो।
देखे जब तिमीलाई संसार बेग्लै लाग्न थाल्यो, भेटे जब तिमीलाई खुसीहरू बढ्न थाल्यो, देखे जब तिमीलाई संसार बेग्लै लाग्न थाल्यो, भेटे जब तिमीलाई खुसीहरू बढ्न थाल्यो, के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो।
तर जीवनमा चाहिँ भएन है,
हुन्छ होला बिस्तारै, कोही न कोही त होला नि त मेरो लागि पनि जन्मेको सायद।
समय आउन बाँकी पनि होला नि त होइन। साङ्गीतिक क्षेत्रमा यहाँले भोग्नुभएका धेरै कुराहरू होलान्, त्यो जीवन सङ्घर्षका कुराहरू हामीले खोतल्न त यहाँ भ्याएनौँ नै होइन। अब हामी आखिरीमा
पक्कै पनि अर्को इन्टरभ्यूमा
फेरि पनि त्यो अवसर आओस् होइन, तपाईँका अरू धेरै सिर्जना आएपछि फेरि बसिबिहालो गरौँला, भलाकुसारी गरौँला।
पक्कै पनि।
अब आज यहाँ आइसकेपछि रातको समय छ, समय म्यानेज गरेर आइदिनु भयो, धन्यवादी त तपाईँ हुनुहुन्छ नै। आज यहाँ आइसकेपछि यो कुरा चाहिँ भन्नु पर्थ्यो, प्रश्नै बनेन, मैले ट्याक्कै भन्न पनि मिलेन, के भन्नु थियो र भन्ने तपाईँलाई त्यस्तो कुनै कुरा लागेको छ जुन कुरा मैले प्रश्न बनाएर सोधिनँ, जुन कुरा तपाईँलाई भन्न मन लागेको थियो?
होइन, मैले अघि एउटा कुरा चाहिँ भन्न भुलेछु। मेरो अर्को दर्शकहरू श्रोताहरूले एकदमै धेरै रुचाइदिनु भएको कुटु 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 मुटु खाइरहने भन्ने गीत चाहिँ त्यसको टु चाहिँ आउँदैछ। त्यसको अब अडियोको काम लगभग लगभग पुरा भइसकेको छ, अब भिडियोको काम हुँदैछ होइन।
हजुर।
त्यो गीत चाहिँ आउँदैछ भनेर जानकारी गराउन भुलेछु अघि।
यो बाहिर नदेखिया मात्र रहेछ, भित्र त काम व्यापक भइराखेको रहेछ है।
होइन, त्यस्तो व्यापक भन्नु त्यस्तो व्यापक पनि होइन, अब अलिअलि फाटोफुट्टो भइरहेछ।
अहिले चारवटा गीत आउने तयारीमा त हामीले भर्खरै पनि सुनिसक्यौँ, बिस्तारै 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 होइन। र यहाँका आगामी सिर्जनाहरू यसअगाडिका सिर्जनालाई जस्तै श्रोता दर्शकले माया गरिदिनु हाम्रो शुभकामना छ।
हजुर,
यो रातको समय हामीलाई समय उपलब्ध गराइदिनु भयो, यो समय र संवादका लागि यहाँलाई पुनः धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। रेडियो आहाको सम्पूर्ण परिवार लगायत हजुर शरणजी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो आहा सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई पनि सुनिदिनु भयो एक घन्टासम्म मेरो गीतहरूलाई अब माया गरिदिइराख्नु भएको छ। अब आउने गीतहरूलाई पनि उत्तिकै माया गरिदिनु होला भन्न चाहन्छु। कमी कमजोरीहरू छन् भने भनिदिनु होला होइन, हजुरहरूले भनिदिनु भयो भने हामी सुधार्दै अगाडि बढ्नेछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब नयाँ गीतहरू आउँदैछ, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हजुर लगायत हाम्रो रेडियो आहाको सम्पूर्ण परिवारलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँ आएर केही शब्द बोल्ने मौका दिनुभयो।